डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका अन्तर्गत जोगिडाब्रा क्षेत्रमा अवस्थित सेती प्राविधिक शिक्षालय सुदूरपश्चिमकै एक महत्त्वपूर्ण प्राविधिक शिक्षालयका रूपमा परिचित छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालनमा रहेको यो संस्था विक्रम सम्वत 2045 सालतिर स्थापना भएको हो। स्थापना कालदेखि नै यसले ग्रामीण तथा दुर्गम क्षेत्रका युवालाई सिपमूलक शिक्षा प्रदान गर्दै आत्मनिर्भर बनाउने महत्त्वपूर्ण काम गरिरहेको छ। हाल यहाँ जेटिए कृषि, डिप्लोमा इन एग्रिकल्चर, सिभिल इन्जिनियरिङ्ग, HA र फार्मेसी लगायतका कार्यक्रम सञ्चालनमा छन्। प्रत्येक कार्यक्रममा करिब 40 सिट उपलब्ध छन्, जसले हरेक वर्ष धेरै विद्यार्थीलाई अवसर प्रदान गर्दै आएको छ। सुलभ शुल्कमा गुणस्तरीय प्राविधिक शिक्षा दिनु यस शिक्षालयको प्रमुख विशेषता हो। यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू कृषि, निर्माण तथा स्वास्थ्य क्षेत्रमा दक्ष भई स्वदेश तथा विदेशमा रोजगारी र स्वरोजगारमा संलग्न छन्। त्यसैगरी
विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गर्नका लागि यो खेती गरेका हौँ होइन। यसमा विशेषतः यो छोटो अवधिको तालिम 390 घन्टाको तालिम चलेका किसानहरूले यसको सुरुवात जग्गा प्रिपरेसनदेखि बेर्ना उमार्ने, बेर्ना रोप्नेसम्मको काम गरे। त्यसपछि हामीसँग भएका कृषिका विद्यार्थीले सिक्दै कमाउँदै भन्ने कन्सेप्ट पनि हामीसँग छ, लर्न अन पे भन्ने त्यो कन्सेप्ट अन्तर्गत विद्यार्थीहरूलाई यति उत्पादन भयो भने कमाइ हुन्छ, कमाइ भयो भने भोलि बिहान हामी यो पेसाप्रति एकदम के हुनुपर्छ त भन्दाखेरि मोटिभेसन हुनुपर्छ भन्ने सिकुन् भनेर पनि हामीले व्यावसायिक रूपमा नै अहिले खेती गर्न खोजेका छौँ। हामी चाहिँ यो एउटा सानो एउटा टनेल हो, यस्तो अर्को टनेल पनि छ, अर्को 3-4वटा टनेलहरू छ, झन्डै 600 जति बेर्ना हामीले काँक्रा मात्रै रोपेका छौँ र अरू तरकारीहरू पनि व्यावसायिक रूपमा छ। अब यसको अर्को जान्नुपर्ने, मैले सर्वसाधारण किसानहरूलाई पनि जान्नुपर्ने कुरा के भने त भन्दाखेरि सबभन्दा खेतीपाती गऱ्यो, कुनै पनि खेतीपाती गऱ्यो भने त्यो खेतीपातीको व्यवस्थापन गर्ने कुरा हुन्छ नि, डे टु डे गर्ने एक्टिभिटी, दैनिक क्रियाकलाप महत्त्वपूर्ण हुन्छ र हुन्छ जग्गा सरसफाइ हुन्छ, सिँचाइ हुन्छ।
प्रत्येक कार्यक्रममा करिब 40 सिट उपलब्ध छन्, जसले हरेक वर्ष धेरै विद्यार्थीलाई अवसर प्रदान गर्दै आएको छ। सुलभ शुल्कमा गुणस्तरीय प्राविधिक शिक्षा दिनु यस शिक्षालयको प्रमुख विशेषता हो। यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू कृषि, निर्माण तथा स्वास्थ्य क्षेत्रमा दक्ष भई स्वदेश तथा विदेशमा रोजगारी र स्वरोजगारमा संलग्न छन्। त्यसैगरी छोटो अवधिका सिपमूलक तालिमहरूले सुदूरपश्चिम सहित स्थानीय समुदायलाई प्रत्यक्ष लाभ पुर्याएको छ र स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सहयोग पुगेको छ। हाल शिक्षालयको नेतृत्व प्रिन्सिपल सुशीला शर्माले गरिरहनु भएको छ। उहाँको नेतृत्वमा शैक्षिक गुणस्तर सुधार र पूर्वाधार विकासमा विशेष ध्यान दिइँदै आएको छ। शिक्षालयभित्र पशुपन्छी पालन, तरकारी खेती तथा फलफूल खेती आकर्षक रूपमा सञ्चालनमा रहेका छन्। हजारौं प्रशिक्षार्थीहरूले यस प्राविधिक शिक्षालयबाट लाभ लिइसकेका छन्। यहाँ अध्ययन गर्नुभएका सबै साथीहरूलाई अनुरोध, आफ्नो अनुभव र सम्झना कमेन्टमा अवश्य सेयर गर्नुहोस्।